त्यो सामान सार्नलाई दिया हो क्या, सामान सार्नलाई हो, व्यापार गर्न पाइएन क्या।
7 दिनभित्रमा मैले जसरी पनि सार्नु पाउँदिनँ त। व्यापार त गरेको छैन नि त।
अनि त भइरहेछ व्यापार, बन्द गर्नुहोस्।
सूचना पनि नदिने हामीलाई, स्कुलले सूचना पनि नदिने। अहिले मैले सामान निकाल्ने होइन।
टोली बोला यहाँ।
यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि उनीहरू भातखाना गएको हो सर, हामीलाई थाहा छ, भातखाना गएको हो सबैजना। बेलुका त्यहाँ लान्छु भनेर मैले प्याक गर्दै थिएँ होइन, एक दुई चारजना कस्टमर आए, मैले काम गरेँ, तर प्याक पनि म गर्दैछु होइन।
ठिक छ अनि हो हजुर। अब यस्तो हजुर
अब अहिले म चाहिँ निकालेर त्यहाँ बेलुका लान्छु भनेर म ठेकेदार उहाँले जबरजस्ती जस्तो तानिदिनु भयो कि।
अनि ठिक छ, हामीले हजुरलाई अघि पनि भने नि 7 दिनको टाइम चाहिँ व्यापार गर्ने, हजुरले पहिलादेखि व्यापार गर्न मिल्दैन थियो क्या यता।
म सर सुन्नुहोस्, हजुर बोल्दा बोल्दा म्याडमहरूले स्कुलको मान्छेहरू समितिले हामीलाई खबर दिएन।
अनि ठिक छ, त्यो
खबर पाएको 3-4 दिन भयो बल्ल सटर पाउनु पर्यो, पैसा तिरेर बसेको छ सर यहाँनिर हामीले। त्यो 4 दिनको छुट मलाई दिन्छ यहाँ स्कुलले दिन्छ, लगानी गरेर दिन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले यो सामुदायिक भवन यता विद्यालय तपाईँले त व्यवसाय नगरे विद्यार्थीहरू यता पढ्थे, यता क्लास भइरहेको हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, ल्याब हुन्थ्यो। तपाईँले यता व्यवसाय गरेर विद्यार्थीहरू पनि मार्न त पऱ्यो नि।
20 वर्ष के हेर्छ सर यहाँ समितिले?
हो, त्यो 20 वर्षदेखि गल्ती भइरहेको थियो।
20 वर्ष के अहिले बालेन सर आएपछि बल्ल काम गर्ने हो त।
सुन्नुहोस् सुन्नुहोस्, हो 20 वर्षदेखि गल्ती भइरहेको थियो नि त।
कसको झोला बोकेर हेर्ने 20 वर्ष अगाडि समिति के नगरपालिकाले पनि महानगरले अनि के गरेको के हेरेर बसेको?
हो हो, त्यो गल्ती भएको थियो, 20 वर्षदेखि गल्ती भएको थियो भनेर आज पनि गल्ती गर्ने होइन नि त। जहिलेदेखि काम हुन सुरु हुन्छ सुरु हुनु पऱ्यो। हजुरले अब यता व्यापार चाहिँ नगर्नुहोस्।
म समर्थकै हो बालेनको होइन, ऊ होइन, तर टाइम चाहिँ दिनु पऱ्यो कि परेन त?
ठिक छ, ठिक छ। होइन टाइम यस्तो होइन, टाइम हामीले स्कुललाई पहिलादेखि स्कुलसँग हामीले कुरा गरिरहेको थियौँ।
मैले सटर पाउनु पऱ्यो कि परेन? हामीले स्कुलले भनेन नि त हामीलाई भन्नु, तपाईँले हामीलाई भन्नुपर्छ नि त बरु आएर।
हजुरले स्कुलसँग कुरा गर्नुहोस्। होइन, हामी हजुरलाई चिन्दै चिन्दैनौँ, हामी स्कुललाई चिन्छौँ। स्कुलको बिच र हजुर बिच के कुरा भएको छ त्यो होइन, त्यो स्कुल र हजुरहरूको सहमति नै अवैध।
त्यसो भए त स्कुलको मान्छेलाई तपाईँले बोलाउनु पर्छ नि त, समिति किन बोलाउनु भएन हजुरहरूले?
तपाईँको सहमति मसँग एग्रिमेन्ट मसँग मैले पाइसकेको छु।
मेरो एग्रिमेन्ट कहाँ छ? एग्रिमेन्ट खै हाम्रो?
यो तपाईँको एग्रिमेन्टै हो मसँग छ।
क्षतिपूर्ति चाहियो त्यसो भएदेखि मलाई।
होइन, त्यो कसले तपाईँलाई भाडामा लियो उसँग माग्नुहोस्। यो सामुदायिक भवनलाई चाहिँ यो आफै तपाईँले यसमा बस्नु अवैधानिक हो क्या।
तपाईँहरूले पनि बोलिदिनु पर्यो नि त त्यसो भएदेखि।
यो त यसको कुनै कानुनी,
अवैधानिक भनेर सर मैले पनि सर्छु भनेर म सामान प्याक गर्दैछु त।
यसको कानुनी मान्यता छैन। हजुरलाई अवैधानिक रूपमा कसैले हजुरबाट पैसा लिएको छ भने अख्तियारमा जानुहोस्, आवश्यक सहजीकरण महानगरपालिकाले गर्छ।
मान्छेको एउटा हुन्छ सर्ने ठाउँ टाइम दिनुपर्छ नि यार, सर्ने टाइम पनि नदिने क्या।
बुझ्नुभयो? तपाईँ अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्।
किन जानु म अख्तियार जान्न, म किन जानु अख्तियार म जानु?
त्यसो खाली गर्नुहोस्, होइन खाली गर्नुहोस्। त्यसो भए लगाइदिउँ सर, लगाइदिउँ न,
मैले गर्छु त भनिरहेको छु त यहाँनिर। लाइसेन्स दाबी तपाईँहरूले लाउनु पर्दैन, मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, बुझ्नुभयो?
लाउनुहोस्।
मेरो सम्पत्ति हो यो।
यो सार्वजनिक सम्पत्तिमा विद्यार्थी पढ्ने ठाउँमा यो तपाईँले के यो अग्रिमेन्ट गैर
तपाईँले के हेर्नु भएको छ 20 वर्ष अगाडि? एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्, एग्रिमेन्ट गरेर कुरा गर्नुहोस्।
यहाँ त सबै यहाँ आइज, सबै यहाँ आइज।
कानुनी छ, गैर कानुनी अग्रिमेन्ट छ। लगाइदिनु त, ताल लगाइदिनु।
बढी धेरै नगर्नु, सरले सम्झाउनु भएको छ त राम्रोसित।
यो लगाइदिएर म्यामलाई दिनु न, ताल चलाएर म्यामलाई लाउनु।
तपाईँले जाने खानु बस्नु यहाँनिर।
नगर्नु नगर्नु,
सामान
दिन त सामान निकाल्न ऊ भनेको छ त,
ठिक
एक हप्ता भनेको छ त हामीले।
मैले कुरा बुझेँ,
साँचो लाएर सिल गरेर जान सक्छौँ हामी अहिले।
छोडिदिनु, छोडिदिनु, भयो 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 भयो।
धेरै कुरा
ल ल सर, ल
व्यापार गर्नु भएन है।
हजुरले कुरा बुझ्नुभयो नि? मैले बुझेँ, ओके ल कुरा बुझ्नु सर, उहाँले बुझिसक्नु भएको छ, एक हप्तामा सामान लिएर जान्छु भन्नुभएको छ।
मैले बुझेँ।
यदि जानु भएन भने हामीले आएर सिल गर्ने होइन?
ओके ओके, ल मैले बुझेँ।
हो एकदम।
ल हजुरहरूले यो अलि चाहिँ बन्द गरिदिनु त, लगाइदिनुहोस्, साँचो आफै राख्नुहोस्। एक हप्ताभित्रमा आफ्नो सामानहरू सारेर लिएर जानुहोस्। अहिलेलाई बन्द गरिदिनुहोस्। ल आउनुहोस् त, सबैजना आउनुहोस् त, अफ गरेर आउनुहोस्।
यस्तो हुन्छ कि सर, हाम्रो यो भिजाको अप्लाईको प्रोसिडियर हुन्छ कि त्यो
हो कि अब के हेर्नु त्यो उनी भएछ।
सुन्नु न, कुनै अर्को एड्रेस दिनुहोस् होइन, सेवाग्राहीले सेवा दिनुहोस्, तर हालको लागि यहाँ सटर तानिदिनुहोस् होइन।
त्यस्तो त्यो त हो, त्यो त हो सर। अब ठ्याक्कै बन्द गर्ने भन्ने बित्तिकै अन the spot बन्द गर्न नमिल्ने हुन्छ कि सिस्टममा, त्यो कारणले गर्दा हो। त्यो हामीले अब तपाईँको त्यो जे नियम हो, नियमअनुसार त हामी गरिहाल्छौँ नि, तर अब अन the spot बन्द गर्न मिल्ने भन्ने।
होइन, मान्छेहरू बसिरहनु भएको छ, उहाँहरूको डकुमेन्टहरू गरेर।
कति टाइम लाग्छ? कति टाइम? ए भाइ, कति टाइम लाग्छ?
होइन, भइसक्यो।
होइन, आधी घन्टा, आधी घन्टा।
ए ल दिनु, ल ल ल, यो अहिले चाहिँ सटर बन्द गरिहाल्नुहोस्।
हजुर, त्यो म बोल्ने हो र?
सरलाई भन्नु, शिक्षा अधिकारीलाई भन्नु।
भनिसकेँ मैले भनिसकेँ कि सरसँग माथि गएर आएको।
अनि उहाँले भनेर हेडमास्टरले भनेर हुँदैन, हामीलाई यहाँ आउने शिक्षा।
होइन, तपाईँको जो माथि जानुभएको थियो नि, उहाँ सँगसँगै म पनि हेड सरसँग गएको। बरु कुरा गर्नुहोस् न। एक घन्टा यो काम सकेर बन्द गरिदिइहाल्छौँ। अब भोलिदेखि खोल्न नपाउने भएपछि यो एकछिन खोल्दा के हुने र हामीलाई, होइन र?
त्यो त हो।
अब भोलि।
भित्र राख्नु राख्नु है।
खाली गरौँ न भाइ, गर्न अरू सबै बाहिर निकाल। त्यो अरू क्यास झिक्नुभयो, क्यास झिक्नुहोस्, चान्देउ ल्याउनुहोस्, साँचो लाउनुहोस्। तपाईँले आफ्नो सामान लान पाउनुहुन्छ, एक हप्ताको समय दिन्छौँ, आफ्नो सामान सार्न पर्यो एक हप्ताभित्रमा। सार्नु भएन भने महानगरपालिकाले सिल गरिदिन्छ।
सामान चाहिँ हामीले जति बेला पाइन्छ त्यति बेला आएर सार्नु मिल्छ।
ओके, एक हप्ताभित्रमा जतिखेर नि सार्न सक्नुहुन्छ। व्यवसाय गर्न पाइएन, त्यो भेटिएको खण्डमा फेरि सिल गरिदिन्छौँ।
सर उहाँहरूको चाहिँ खाना बाँकी राखेर भित्र खाना खाएको छैन भन्नु।
सुन्नुहोस् त हजुरले, एक हप्ताभित्र तपाईँलाई समय हामी दिन्छौँ, साँचो आफै लाउनुहोस्, सामान सार्न पाउनुहुन्छ। तर यो व्यवसाय गरेको थाहा पाइयो भने हामी आएर सिल गर्छौँ, त्यसपछि तपाईँले सामान नै पाउनुहुन्न है त। त्यो लगाएर साँचो राख्नु।
थाहा पाएको थिएन।
थाहा पाउनु भएको थिएन? अनि बन्द गर्नुभयो नि, अब के भन्नुहुन्छ यो विषयमा?
अब के भन्नु अब त्यसमा, अब बन्दै गर्ने हो त अब हामीले।
है, सबैलाई बन्द गर्नु भएको छ, तपाईँलाई मात्रै होइन।
होइन, सबैले बन्द गरेपछि हामी पनि बन्द गर्ने, उयही हो।
हजुर, तपाईँको पनि पसल थियो? यही हो फलफुल पसल। के भन्नुभयो उहाँहरूले अहिले?
बन्द गर्नु भन्नुभयो, अब बन्द गरिदिए।
बन्द गर्नु, बन्दै गर्ने। अरूतिर खोज्नु भएको छैन? थाहा पाउनु भएको छैन? सबैतिर
अब भेटाएको छैन, अब भेटाएपछि सार्ने।
खोज्नु चाहिँ खोजिराख्नु भएको छ।
खोजिरहेको।
त्यसो राम्रो छ कि नराम्रो छ काम?
अब ठिकै छ।
ठिकै छ, राम्रो होस् होइन। अब स्कुल कुन स्कुल हो यो?
पञ्चकन्या
पञ्चकन्या स्कुल। अनि स्कुलको सटरमा भाडा बस्नु भएको थियो?
बसेको थियो।
भाडा कति थियो हजुरहरूको?
हाम्रो 12,100।
12,100। कतिवटा सटर हो जम्मा
अब खोइ कतिवटा छ मैले पनि गनेको छैन है।
है? कसलाई स्कुललाई बुझाउने कि भाडा कसलाई?
स्कुललाई
महानगरलाई, वडालाई त होइन नि।
होइन होइन, स्कुलमै बुझाएको छ।
ए ल दिदी, हस्, अब राम्रोसँग सामान सार्नु होला है।
हस् हस्, हुन्छ हजुर हुन्छ।
हस्, धन्यवाद। ल सर नमस्कार।
नमस्कार हजुर।
आज यो देशै पुरानो विद्यालयमा तपाईँले ताला लाउनु भयो, किन लाउनु भयो?
त्यो चाहिँ तपाईँको विद्यालयमा क्लासरुम सञ्चालन हुनुपर्ने ठाउँमा तपाईँको चाहिँ ऊ सञ्चालन भइराखेको छ क्या पसल, त्यसो भएको हुनाले त्यसलाई ताला लगाइएको हो।
हजुर हजुर, ताला लाउनु भयो। आज कतिवटा सटरमा ताला लाउनु भयो यहाँनिर?
यहाँ चाहिँ अब स्वतःस्फूर्त 22वटा सटर छ, 22वटा मध्ये 4वटा हामीले ताला लगाएका छौँ।
हजुर,
बाँकी चाहिँ तपाईँको आफै चाहिँ सामान सारेर यो ठाउँ खाली गरिदिइराख्नु भएको छ, त्यसमा हामीले केही गरेनौँ अहिले।
हजुर, यो किन ताला लाउनु भयो खास के हो यसको वास्तविकता?
होइन, यो विद्यालयमा चाहिँ पठन पाठन गर्ने हो, व्यापार गर्ने होइन। यो व्यापार भइरहेको हुनाले व्यापार नगर्नुहोस्, व्यापार गर्ने स्पेसलाई चाहिँ तपाईँको कक्षा कोठा बनाउनुहोस्, जुन कक्षा पुगेको छैन त्यसमा सेक्सन थपेर स्कुल चलाउनुहोस्, त्यो भन्न खोजेँ हामीले।
हजुर, भनेपछि अब शिक्षामा पनि तपाईँहरूलाई चाहिँ कडाइ गर्दै हुनुहुन्छ अहिले जुन विकृति विसङ्गति छ।
होइन, कडाइ भन्दा पनि नियमन गरेको, कडाइ काहीँ पनि गरेको छैन हामीले, सबै ठाउँमा मात्रै नियमन मात्रै गरेको।
हजुर, तर व्यापारीहरूको रुवाबासी चल्यो यहाँनिर, विद्यालय व्यवस्थापन अलिकति अनभिज्ञ रूपमा देखाएको छौँ हामीले।
हामीले 6 महिना पहिलादेखि नै विद्यालयलाई यो कुरा पटक पटक जानकारी गरिराखेका छौँ।
अब विद्यालय व्यवस्थापन समिति लगायत विद्यालय प्रशासनले पसल कपाल राखेर बाल उठाइसकेपछि त्यसको चाहिँ यस्तो छ भनेर जानकारी टाइममा नदिनु त उहाँहरूको कमजोरी भयो नि। हामीले हाम्रो कारणले रुवाएको छैनौँ हामीले।
हजुर हजुर। भनेपछि अब यो यहाँ चाहिँ बाल पचासौँ हजार तिरेको छ एउटा सटरको भन्दै हुन्छ, यो बाल कहाँ गएको थियो, कसले खाएको थियो, केही छ त यसको लेखाइ?
यो विद्यालय व्यवस्थापन समिति जान्दछ, यो हामीलाई थाहा भएन।
अहिले थाहा भएन। त्यही भएर यो विकृति विसङ्गति।